यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइयो। नेपाल सम्वत 1145 सुरु, नेवार समुदायमा म्हः पूजा गरिँदै। गठबन्धन सरकारको आलोचना बढिरहँदा सत्तारुढ दल काँग्रेसद्वारा सरकारको बचाउ। सभापति देउवा भन्नुहुन्छ, लोकतन्त्रमा आलोचना हुनु स्वाभाविक हो। अमेरिकामा राष्ट्रपति निर्वाचनको सरगर्मी, कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीचको प्रतिस्पर्धा केही राज्यको नतिजामा निर्भर रहने विश्लेषण। जलवायु परिवर्तनका कारण एसिया र प्रशान्त क्षेत्रका देशहरुमा सन् 2070 सम्ममा जिडीपी 17 प्रतिशतले घट्न सक्ने प्रक्षेपण। र द हङकङ सिक्सेस क्रिकेटबाट नेपाल बाहिरियो, क्वाटरफाइनलमा श्रीलंकासंँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र नवीन। समाचार अब विस्तारमा।
यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइएको छ। घरको आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। आजकै दिन पितृ कार्यसँग गाँसिएका गाई, बाछा र गोरुलाई पूजा गरी रोटी, पिठो आदि खानेकुरा खुवाइन्छ। धार्मिक मान्यता अनुसार गोपाल वंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्रीकृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको विश्वासमा आज गाईको गोबरलाई त्यसको प्रतीकका रूपमा पूजा गर्ने गरिन्छ। गोवर्धन पूजाको दिन देउसी खेल्ने चलन रहिआएको छ। यसैबीच नेवार समुदायमा मह अर्थात् आत्मपूजा पनि गरिँदैछ। आत्मसन्तुष्ट भए मात्रै सबै काममा सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका सदस्य एकै ठाउँमा भेला भएर आत्मपूजा गर्ने चलन छ।
यसैबीच नेपाल सम्वत 1145 आजदेखि सुरु भएको छ। यस सम्वतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। नेपाल सम्वतको अवसरमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सांस्कृतिक नाचगान सहितको र्याली निकालिएको छ। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्वत 1937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साखुवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। 2065 सालमा नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा घोषणा गरिएको थियो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्वत 1145 आरम्भ भएको अवसरमा शुभकामना दिनुभएको छ। निस्वार्थ भावले समाजको उन्नति र प्रगतिका लागि अग्रसर रहन आजको दिनले प्रेरणा दिने राष्ट्रपति पौडेलले विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि नेपाल सम्वतले सम्पूर्ण नेपालीमा सहिष्णुता, मेलमिलाप र आपसी सद्भाव बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको मौलिक सम्वत 1145 प्रारम्भ भएका अवसरमा आज शुभकामना दिनुहुँदै उहाँले परस्पर सहयोग, मेलमिलाप, सद्भाव र एकतालाई कायम राख्दै नेपाली सांस्कृतिक परम्पराको संरक्षण र सम्वर्धनमा प्रोत्साहित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाल सम्वत 1145 प्रारम्भ भएको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ।
वर्तमान गठबन्धन सरकारको आलोचना भइरहेका बेला सत्तारूढ नेपाली काङ्ग्रेसले सरकारको बचाउ गरेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रजातन्त्रमा आलोचना हुनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। अरू पार्टीले प्रधानमन्त्रीको काम कारबाहीलाई लिएर गरेको आलोचनालाई आफूले नकारात्मक रूपमा नलिएको उहाँको भनाइ छ। देउवाले भन्नुभयो,
प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई मैले खराब मान्ने कुरा छैन। आलोचनाहरूलाई पनि गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्य परक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु, उत्साहित गराउनेछु।
काङ्ग्रेस सभापति देउवाले एमालेसँगको गठबन्धनमा देशभरका काङ्ग्रेस नेता तथा कार्यकर्ताहरू खुसी रहेको समेत दावी गर्नुभयो। समस्याविहीन कुनै पनि क्षेत्र नभएको भन्दै पार्टीमा आएका समस्या समाधान गर्न आफू तत्पर रहेको उहाँको भनाइ थियो।
त्यसैले चाहिँ नि अहिले दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ, मैले बुझे अनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले। र साथसाथै उहाँहरूको पनि के छ उच्च भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि सफल पार्नको लागि सबै साथीभाइहरूले मलाई भनेका छन्। पार्टीका साथीहरूले पनि केही समस्या आउँछन्, समस्या समाधान हुन सक्छ कि भनेर। समस्याविहीन समाज छैन, समस्याविहीन ठाउँ छैन, समस्याविहीन परिवार त छैन भने पार्टीमा समस्या आउने भयो दुईटा पार्टीबिच। त्यसै कारण समस्याहरूलाई समाधान गर्न हामीहरूले लाग्नुपर्छ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट कुनै पनि किसिमको अवरोध हुने छैन। समस्या समाधानका लागि पुरा पुरा सहयोग हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
अहिलेको सरकारलाई सफल पार्नका लागि आफूले पहल गर्ने सभापति देउवाले उल्लेख गर्नुभयो।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा बदली भएको छ। आकाश बिहानैदेखि धुमिल देखिएको थियो। देशका विभिन्न स्थानमा आज र भोलि वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा भोलि भाइटिकाको दिन हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मुलुकका केही स्थानमा आज बदलीसहित छिटपुट वर्षा भएको र भाइटिकाको दिन भोलि हल्कादेखि मध्यम वर्षा हुने मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना छ।
जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको एक वर्ष पूरा भएको छ। भूकम्पले क्षति पुगेको एक वर्ष बितिसक्दा पीडितले अहिलेसम्म अस्थायी टहरा बनाउने राहत रकम पाउन सकेका छैनन्। सम्बन्धित पालिकाले क्षतिको विवरण सहित सम्बन्धित निकायमा कागजपत्र पेश गरे पनि भूकम्प पीडितले अहिलेसम्म अस्थायी टहरो निर्माणका लागि राहत रकम पाउन नसकेका हुन्। गत वर्ष कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण जाजरकोट, रुकुमसहित सल्यानमा क्षति पुगेको थियो। सल्यानका मात्रै दारमा, कुमाक गाउँपालिका, बागचौरो नगरपालिका र त्रिवेणी गाउँपालिकामा गरी 4600 बढी घर परिवार प्रभावित भएका थिए। सरकारले अस्थायी टहरा बनाउनका लागि राहत रकम 50,000 र घर पुनर्निर्माणको व्यवस्था गर्न नसक्दा पीडितले समस्या भोग्दै आएको हाम्रा सहकर्मीले जनाएका छन्।
पश्चिम नवलपरासी स्थित सीमा जोडिएको सुस्तामा भारतीय हतियारधारी सुरक्षाकर्मी गैर कानूनी रूपमा नेपाल प्रवेश गरेका छन्। भारतीय हतियारधारी सशस्त्र वन रक्षकको टोली सुस्ताका दुईजना नेपालीलाई पक्राउ गर्न उनीहरू हिजो गाडीसहित नेपाल प्रवेश गरेको पाइएको हो। गैर कानूनी रूपमा नेपाली भूमिमा प्रवेश गरेका उनीहरूलाई स्थानीयले घेरा हालेर नियन्त्रणमा लिई नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई खबर गरेका थिए। प्रहरीको अनुसन्धानका क्रममा उनीहरूले आफूहरू सशस्त्र वन रक्षक भएको र गस्ती गर्ने क्रममा बाटो भुलेर नेपाल प्रवेश गरेको बयान दिएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी नारायण शर्माले जनाएका छन्। 5 जनाको समूहमा नेपाल प्रवेश गरेका उनीहरू भारतीय भूभाग हुँदै बिना अनुमति सोझै हतियार सहित सुस्ता प्रवेश गरेका हुन्। सुस्तामा अरू बेला पनि भारतीय सशस्त्र सीमा बल लगायत सुरक्षाकर्मीबाट लुटिने र कुटिने जस्ता घटना हुँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अमेरिकामा राष्ट्रपति चुनावको सरगर्मी बढेको छ। अब 3 दिनपछि हुने चुनावमा कसले बाजी मार्ला भन्दै अमेरिकामा मात्र नभई विश्वव्यापी रूपमा चासो व्यक्त भएका छन्। अमेरिकाको 47औं राष्ट्रपति डेमोक्रेटिक पार्टीकी कमला ह्यारिस र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चुनावी कार्यक्रममा व्यस्त छन्। अमेरिकी राष्ट्रपतिले चाल्ने कदमले विश्व व्यवस्था र अहिले भइरहेका युद्धको सन्दर्भमा असर पार्ने ठानिएको छ। एकातर्फ चुनावी प्रक्षेपणले दुई उम्मेद्वारबीच कडा प्रतिस्पर्धाको सम्भावना देखाएका छन् भने अर्कोतर्फ केही राज्यको नतिजामा उनीहरूको सफलता निर्भर रहने विश्लेषण भएका छन्।
अमेरिकामा हुन लागेको 47औं राष्ट्रपतीय चुनाव विश्वभर नै चर्चाको विषय बनेको छ। महाशक्तिशाली अमेरिकाको प्रभुत्व छाडेर विश्व व्यवस्था एक ध्रुवीयबाट बहुध्रुवीय शक्ति राष्ट्रमा परिणत हुन खोजिरहेको बेला अमेरिकी चुनावले झनै महत्व बोकेको देखिन्छ। अमेरिकी राष्ट्रपतिले लिने नीतिले अमेरिकामा हुने गर्भपतन र प्रजनन स्वास्थ्य तथा बन्दुक निषेधित कानून जस्ता आन्तरिक विषय मात्र होइन, आणविक युद्ध, वातावरण तथा भू राजनीतिक टकरावका बीच रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन द्वन्द्व, मध्यपूर्व तथा पश्चिम एसियाको शान्ति र चीनसँगको टकराव लगायत आप्रवासन सम्बन्धी नियम कानूनमा समेत असर पर्ने देखिँदैछ। त्यसैले पनि अमेरिकाको चुनावमा चौतर्फी चासो प्रकट भएका हुन्। त्यसो त यो चुनाव धेरै अर्थमा ऐतिहासिक पनि मान्न सकिन्छ। रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्पले लगातार तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बनेर इतिहास कायम राखेका छन् भने डेमोक्रेटिक पार्टीको उम्मेद्वार एवं उपराष्ट्रपति कमला ह्यारिसले जितिन् भने उनी पहिलो महिला राष्ट्रपति बन्नेछिन्। अमेरिकाका आन्तरिक विषयदेखि भू राजनीतिक महत्व बोक्ने विषयले चुनावी एजेन्डा बनेको यस चुनावमा ह्यारिसले गर्भपतनमा उदारवादी नीति लिएकी छन् भने ट्रम्पले राज्यको अधिकार भन्दै त्यस विरुद्ध कडा नीति ल्याउने बताएका छन्। ह्यारिसले पेट्रोलियम प्रयोग गरिएको सवारीलाई सन् 2032 सम्म 67% विद्युतीय सवारीमा परिणत गरी जलवायु परिवर्तनको मुद्दालाई प्राथमिकतामा राखेकी छन्, जबकि ट्रम्पले विद्युतीय सवारी अटो उद्योगको लागि खतरा भएको टिप्पणी गरेका छन्। उनी विद्युतीय सवारीको विरुद्धमा नभए पनि त्यो भरपर्दो क्षेत्र भने मान्न तयार छैनन्। ह्यारिसले आप्रवासनमा उदार नीति, सामाजिक सुरक्षा, ट्रम्पले अघिल्लो कार्यकालमा लगाएका कर हटाउने, आयातमा शुल्क नलगाउने तर चीनबाट आउने स्टिल र अल्मुनियममा शुल्क लिने, सार्वजनिक शिक्षामा लगानी गर्ने, विद्यार्थी ऋण माफ गर्ने जस्ता एजेन्डा अघि सारेकी छन्। यता ट्रम्पको भने नयाँ घर बनाई सस्तो आवासलाई प्रोत्साहन दिने, आप्रवासनमा कडा नीति, कर कटौतीको विस्तार, सबै आयात वस्तुमा 10% शुल्क लगाउने र चीनबाट आउनेमा 60% सम्म शुल्क लगाउने, शिक्षा विभागको बजेट कटौती गर्ने, विद्यार्थी ऋण माफी नदिने लगायत एजेन्डा छन्। वैदेशिक नीतिको सन्दर्भमा ह्यारिसले चीनलाई शान्ति र स्थायित्वका लागि इन्डो पेसिफिक क्षेत्रमा खतराको रूपमा लिने, इजरायल हमास युद्धमा इजरायललाई समर्थन गर्ने र हमासलाई निमिट्यान्न पार्ने, उत्तर एटलान्टिक सन्धि संगठन नेटो र अन्य अन्तर्राष्ट्रिय संगठनलाई समर्थन र रुस युक्रेन युद्धमा युक्रेनलाई समर्थन गर्ने बताएकी छन्। यता ट्रम्पले भने चीनबाट आयात भएका सामानमा बढी शुल्क लिने, चीनमाथि निर्भर हुन नपर्ने गरेर राष्ट्रिय उत्पादन बढाउने मात्र होइन, चीनका राष्ट्रपति सी जिनपिङलाई उत्कृष्ट भन्दै प्रशंसा समेत गरेका छन्। इजरायल हमास युद्ध छिटो अन्त्य गर्ने, नेटोलाई लिएर कडा आलोचना र अमेरिकी पहिलो नीति अंगीकार गर्ने, आफू निर्वाचित भएमा 24 घण्टामा रुस युक्रेन युद्ध अन्त्य गर्ने जस्ता महत्वाकांक्षी एजेन्डा समेत ट्रम्पले अघि सारेका छन्। उम्मेद्वारको रूपमा मूल्याङ्कन गर्दा ट्रम्पमाथि धेरै फौजदारी आरोप छन्। केही अदालतमा विचाराधीन छन्। एउटामा उनी दण्डित समेत भइसकेका छन्। उता दक्षिणी भारतीय आमा र जमैकन पिताबाट जन्मिएकी ह्यारिस लामो समय वकालत गरेपछि गत राष्ट्रपति निर्वाचनमा उपराष्ट्रपतिमा डेमोक्रेटिक पार्टीको तर्फबाट विजयी भएकी थिइन्। राष्ट्रपति जो बाइडेनले चुनावी दौड त्याग्दै ह्यारिसलाई समर्थन गरेपछि अमेरिकामा चुनावी माहौल तातेको हो। राष्ट्रपति उम्मेद्वारको बहसमा बाइडेनलाई सजिलै पछारेका ट्रम्पले ह्यारिससँग भने कडा टक्करको सामना गरिरहेका छन्। चुनावी प्रतिस्पर्धामा राजनीतिक दलका उम्मेद्वार र उनीहरूका समर्थकले जुन प्रकारको स्तरहीन भाषा र गाली गलौज प्रयोग गरेका छन् त्यो सुहाउँदो छैन। यद्यपि अमेरिकी चुनावमा लोकप्रियतावादले भने गजबकै स्थान पाएको छ। रियालिटी टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका अर्बपति ट्रम्पले जसरी सन् 2016बाट लोकप्रियतावादको जगमा बसेर अमेरिकाको शीर्षस्थ पदको उम्मेदवारी जिते त्यो आफैमा अध्ययनको विषय बनेको छ। त्यसो त सन् 2020मा ट्रम्पको हारलाई उनका करिब 70% समर्थकले धाँधली गरेर हराएको भन्दै आलोचना गरिरहेको सुनिन्छ। त्यसको उदाहरण हो सन् 2021 जनवरी 5मा अमेरिकी संसद कब्जा गर्ने गरी भएको हिंसात्मक प्रदर्शन। यदि ट्रम्पले हारे भने फेरि पनि त्यो घटना नदोहोरिएला भन्न सकिन्न। यद्यपि चुनावमा ट्रम्पको लागि समर्थन गर्नेको कमी छैन। विश्वको सबैभन्दा धनी व्यक्ति एलन मस्कले ट्रम्पलाई समर्थन मात्र होइन, पछिल्लो 3 महिनामा मात्रै करोडौं डलर सहयोग गर्दै खुलेरै माइक्रो ब्लगिङ साइटबाट प्रचार प्रसार गरिरहेका छन्। मस्क सहित 18 जना धनाढ्यले ट्रम्पलाई समर्थन गरेको बताइन्छ। साथमा जोन एफ केनेडीको भतिजा रोबर्ट केनेडी जुनियर, हलिउड अभिनेता मेल गिब्सन, ऱ्यापर काइनी वेस्ट लगायतले ट्रम्पलाई समर्थन गरेका छन्। त्यस्तै गरी ह्यारिसलाई पहिलो डिबेट पछि नै टेलर स्विफ्टले समर्थन गरेकी छन्। जेन्जीको आइडल मानिने टेलर स्विफ्टले ह्यारिसलाई समर्थन गरेपछि मात्रै 4,05,999 प्रयोगकर्ताले मतदान गर्ने साइट vote.gov भ्रमण गरेका थिए, जसले गर्दा यो चुनावमा जेन्जी भनिने नवयुवाले ह्यारिसको पक्षमा मतदान गर्ने अपेक्षा गरिएको छ। साथमा गायिका बियोन्से, ऱ्यापर एमिनेमदेखि अभिनेता Leonardo DiCaprio, George Clooney, Bill Gates जस्ता धनाढ्य सेलिब्रेटीहरूले समेत ह्यारिसकै समर्थन गरेका छन्। अमेरिकामा प्रत्यक्ष राष्ट्रपति चुनिने जस्तो लागे पनि खासमा त्यहाँ अप्रत्यक्ष प्रणाली मार्फत राष्ट्रपति चुनिन्छन्। राष्ट्रपति चुनिन इलेक्टोरल कलेजमा बहुमत ल्याउनुपर्छ। प्रत्येक 10 वर्षमा हुने जनगणना अनुसार 538 इलेक्टोरल कलेज छुट्याइन्छ। यो संख्या अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको 435, माथिल्लो सदन सिनेटको 100 र डिस्ट्रिक्ट अफ कोलम्बियाको 3 इलेक्टोरल कलेजको आधारमा तय गरिन्छ। राष्ट्रपति बन्न कम्तीमा 270 इलेक्टोरल सिट सुनिश्चित गर्नुपर्छ। 5 इलेक्टोरल कलेज रहेको नेब्रेस्का राज्यमा मतको आधारमा उम्मेद्वार बीच मत विभाजन हुने बाहेक अन्य सबै 49 राज्यमा सबैभन्दा बढी मत पाउनेले सबै मत पाउँछन्। त्यही कारणले पछिल्लो समय 7वटा राज्यमा तीव्र प्रतिस्पर्धा देखिएको छ, जसमा Michigan, Arizona, Wisconsin, Pennsylvania, North Carolina, Georgia र नेभाडा राज्यले ट्रम्प र ह्यारिस बीच जित हार तय गर्ने देखिएको छ। त्यसैले यी राज्यलाई स्विङ स्टेट पनि भनिएको हो। बढी भोट ल्याउँदैमा जित सुनिश्चित हुँदैन। उदाहरणका लागि सन् 2016मा हिलारी क्लिन्टनले ट्रम्पले भन्दा बढी 29 लाख मत प्राप्त गर्दा समेत पराजित भएकी थिइन्। चुनाव नजिकिँदै गर्दा मत सर्वेक्षण भएका छन् र ह्यारिस विस्कन्सिन र मिसिगनमा 1% मतान्तरले अघि रहेको देखाएको छ। ट्रम्प पेन्सिल्भेनिया, नेभाडा र नर्थ क्यारोलाइनामा 1 र जर्जियामा 2% र एरिजोनामा 3% मतले अघि रहेको देखाएको छ। समग्रमा जुलाईमा उम्मेद्वार बनेदेखि ह्यारिसले 48% र ट्रम्पले 47% मत पाउने मत सर्वेक्षणमा देखिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका साथ सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
जलवायु परिवर्तनको विश्वव्यापी असरबाट विभिन्न क्षेत्र प्रभावित भएका छन्। यसै क्रममा एसियाली विकास बैंक एडीबीको एक प्रतिवेदनले सन् 2070 सम्म एसिया र प्रशान्त क्षेत्रका विकासोन्मुख देशको कुल गार्हस्थ उत्पादन अर्थात् जिडीपी 17% घट्न सक्ने प्रक्षेपण गरेको छ। एक रिपोर्ट।
एसियाली विकास बैंकले केही दिन अघि जारी गरेको एसिया प्रशान्त जलवायु रिपोर्ट अनुसार समुद्रको सतह बढ्ने तथा श्रम जनशक्ति कमी हुनुका साथै अर्थतन्त्र कमजोर हुने प्रक्षेपण गरिएको छ। आँधी र चक्रवातको विनाशकारी शक्ति बढ्ने तथा धेरै वर्षा र हिमनदी पग्लिने कारण बाढीबाट ठूलो आर्थिक क्षति बढ्ने देखिएको छ। जलवायु परिवर्तनको सोझो असर कृषि, वन तथा मत्स्य पालनमा देखिनुका साथै उच्च गर्मीका कारण श्रम जनशक्तिको क्षमतामा कमी आउने आकलन एडीबीको रिपोर्टमा गरिएको छ। सन् 2070 सम्म जलवायु परिवर्तनको असर बढ्दै जाँदा एसिया तथा प्रशान्त क्षेत्रको तटीय भूभागमा बस्ने झन्डै 3 करोड मानिसहरू डुबानको जोखिममा पर्न सक्छन्। साथै तटीय क्षेत्रमा अरबौं डलरको भौतिक संरचनामा नोक्सानीको जोखिम औंलाइएको छ। एडीबीले प्रतिवेदन सार्वजनिक गर्दै भनेको छ, सामुद्रिक आँधी, तातो हावाको लहर र बाढीबाट हुने विनाशलाई जलवायु परिवर्तनले अझ भयावह बनाउन सक्छ र यो क्षेत्रमा अनपेक्षित आर्थिक चुनौतीका साथै मानवीय जीवनलाई आक्रान्त बनाउनेछ। त्यसैले त्यस प्रकारका असर देखिनु अघि नै राम्रो समन्वयमा जलवायु परिवर्तनका क्षेत्रमा काम गर्न अत्यावश्यक हुन्छ। हरित गृह ग्यास उत्सर्जनलाई सबैभन्दा कम तहमा लैजानको लागि ती देशहरूले अनुकूलन कार्यक्रमको आवश्यकताका लागि वित्तीय स्रोत जुटाउन सक्छन् र सक्षम खालका नीतिगत व्यवस्था गर्न सक्छ भन्ने लगायत विषयमा सूक्ष्म जानकारी दिने गरी प्रतिवेदन तयार भएको एडीबीको भनाइ छ। प्रतिवेदनले आम जनमानसमा जलवायु परिवर्तनको असर न्यूनीकरणका कार्यबारे व्यापक चासो रहेको देखाएको छ। संस्थाले गरेको अध्ययनका उत्तरदाता मध्ये 91% विश्वव्यापी तापमान वृद्धिलाई गम्भीर समस्याको रूपमा लिँदै आफ्ना सरकारहरूले थप महत्वाकांक्षी योजनाहरू अघि सार्ने अपेक्षा गरेका छन्। सो अध्ययन 14वटा देशमा गरिएको थियो। एडीबीले कार्बन उत्सर्जनलाई खुद शून्य पुर्याउन नवीकरणीय ऊर्जालाई अघि बढाउने सन्दर्भमा एसिया र प्रशान्त क्षेत्रमा सही ठाउँमा उभिएको चर्चा समेत गरेको छ। यसैबीच एडीबीको प्रतिवेदनले स्वच्छ पिउने पानी, सरसफाई र स्वच्छताका लागि प्रभावकारी कदम चाल्न नसकेमा नेपालमा जलवायु परिवर्तनका कारण मलेरिया र डेंगीको संक्रमण अझै बढ्दै जाने देखाएको छ। सन् 2011 देखि 2040 को अवधिमा मलेरिया 27 र डेंगी 44% बढ्न सक्ने जोखिम औँलाइएको छ। तर पिउने पानीको राम्रो पहुँच दिलाउन सकिएमा र घर परिवारबाट निस्किने फोहोर व्यवस्थापनमा सुधार हुन सकेमा लामखुट्टेको प्रजनन हुने पानीजन्य स्थानलाई कम गर्दै रोगका जोखिमहरू हटाउन सकिने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै खानेपानी, सरसफाई र फोहोर व्यवस्थापन सम्बन्धी दिगो विकास लक्ष्यमा पुग्न नेपालको लगानी बढेमा सहरी क्षेत्रमा मलेरियाको संक्रमण 17 र डेंगीको संक्रमण 41% घट्न सक्ने प्रक्षेपण गरिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसलाई युद्धमा सघाउन उत्तर कोरियाले आफ्नो सेना पठाएको भन्दै अमेरिका लगायत विश्व शक्ति राष्ट्रले चर्को आलोचना गरिरहँदा रुस र उत्तर कोरियाले रणनीतिक साझेदारी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र उत्तर कोरियाली विदेश मन्त्री चो सोन हुईले रणनीतिक साझेदारी सम्झौताको प्रावधानहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका हुन्। रुसी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सो सम्झौताबारे जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो सम्झौताले दुई देशको परम्परागत सम्बन्ध थप नयाँ उचाइमा पुग्ने विश्वास गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सो सम्झौता अनुसार रुस र उत्तर कोरिया शीर्ष कूटनीतिज्ञ तथा कूटनीतिक विभाग बीच विभिन्न स्तरमा रणनीतिक परामर्श, संवाद र आदानप्रदान जारी राख्न सहमत भएका छन्।
दक्षिण कोरिया र अमेरिकाले कोरियाली प्रायद्वीपलाई युद्धतर्फ धकेलिरहेको उत्तर कोरियाले आरोप लगाएको छ। मुलुकको प्रतिरक्षाका लागि सुरक्षा संयन्त्र अझै मजबुत बनाउनु पर्ने उत्तर कोरियाली अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। कोरियाली प्रायद्वीपमा सम्भावित युद्ध रोक्न एवं विदेशी सैन्य खतरा विरुद्धको प्रतिरक्षा प्रणालीको विकास गर्न आवश्यक रहेको उत्तर कोरियाली विदेश मन्त्रालयको प्रवक्ताले उल्लेख गरेको छ। कोरियाली प्रायद्वीपमा हुने सम्भावित परमाणु युद्ध रोक्नुको विकल्प प्योङयाङसँग नभएको उत्तर कोरियाली समाचार माध्यमलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। अन्तर महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षणलाई लिएर राष्ट्रसङ्घका महासचिवले निन्दा गरे लगत्तै उत्तर कोरियाली नेता किम जोङ उनकी शक्तिशाली बहिनी किम यो जोङले आत्मरक्षाको कदम भएको टिप्पणी गर्नुभएको छ।
अब एउटा खेल प्रसङ्ग। द हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताबाट नेपाल बाहिरिएको छ। क्वार्टर फाइनलमा श्रीलंकासँग 40 रनले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि सुरुवाती ब्याटिङ गर्दै श्रीलंकाले दिएको 124 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल सबै विकेट गुमाउँदै 83 रनमा रोकिएको हो। सो क्रममा नेपालका लागि राशिद खानले सर्वाधिक 55 रन बनाए। उनले 8 छक्का र 1 चौकाको मद्दतमा 16 रन बनाएका हुन्। ओपनर लोकेश बम 6 रनमा आउट हुँदा सन्दीप जोरा पहिलो बलमै आउट भए। नारायण जोशीले 2 छक्कासहित 13 रन बनाए। त्यसअघि श्रीलंकाले 6 ओभरमा 2 विकेटको क्षतिमा 123 रन बनाएको थियो। नेपालका लागि प्रत्येश जीसी र नारायण जोशीले समान 1-1 विकेट लिए। यसैबीच आज बिहान भएको समूह चरणको दोस्रो खेलमा नेपालले अस्ट्रेलियालाई 11 रनले पराजित गरेको थियो। सोसँगै नेपाल समूह विजेता समेत बनेको थियो। प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले इङ्ल्यान्डमाथि 6 विकेटको जित हात पारेको थियो। यसैबीच विश्वकप लिग 2 क्रिकेटमा नेपाल र अमेरिका बीच आज प्रतिस्पर्धा हुँदैछ। डालासमा हुने खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। यसअघि भएको पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो भने स्कटल्यान्डमाथि 5 विकेटको जित निकालेको थियो। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।